यस्तो गर्मी भएको बेला एसीको यसो हावा खान मन लाग्यो भने भाटभटेनी जाँदाखेरि हुन्थ्यो। कसैलाई काहीँ पर्खिनु छ भने ए भाटभटेनीमा आऊ है भनेर यसो एक दुई घन्टा त्यहाँ आनन्दले चिसो खाएर बस्दा त हुन्थ्यो। त्यो भाटभटेनी पनि जलाएर बिना सित्तीमा मान्छेको यहाँ हेर त, कमसेकम त्यहाँ त जो गर एसीको हावा खाँदा पनि हुन्छ मजाले,
कति गर्मी हो,
टेन्सन हुँदैन त।
साह्रो गर्मी भएको।
कम्ती गर्मी छ अहिले, आनन्दसँगले गएर मजाले भाटभटेनीमा यसो सामान हेर्दै घुम्दै किन किन्नु पर्थ्यो र? किन्नै पर्थ्यो भन्ने थियो र? त्यो भाटभटेनी जाने आधी मान्छे त त्यसै लिफ्ट चढ्न र एसीको हावा खान मात्रै जान्थ्यो, के को किन्न जान्थ्यो?
यो नेपालमा सबैभन्दा धेरै गर्मी त विराटनगरमै होला है।
टेन्सन त्यस्तो यो राम्रो होइन। यो आगो लाउने काम, यो जलाउने काम फिट्टो राम्रो होइन। यो जलाउने हर कोहीलाई अबदेखि चाहिँ जे जलाए पनि कारवाही हुन्छ। यो जुनसुकै समूहले जलायो भने पनि यो चाहिँ एकदमै देशद्रोह राज्यद्रोहको मुद्दा लाउनुपर्छ भन्ने अब कानुन बनाइहालौँ त। जलाएपछि सकेन र, ढुङ्गामुढा हान्दा फाल्टै कुरो, जलाएपछि सकिहाल्यो नि। गर्मी यस्तो गर्मी छ, राम्रो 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 हेर्नु त, यहाँ यस्तो छ आनन्द।
उफ उफ भन्छ नि त्यो।
यो लगाएको यहाँ तरकारी पनि सुकै, यस्तो बोडीका पत्ते पत्ते सबै सुकिसक्यो। के छ?